दाजु एउटा छ,
दाजु एउटा, तपाईँ भाइ हो।
म भाइ हो।
तपाईँको घरको बिचमा चाहिँ कोही अकाल मृत्यु भएर मरेको थियो खानदानमा, या भाउजू या दाजु दिदी बहिनीहरू केही भएको थियो?
त्यस्तो त मलाई थाहा छैन, तर बडौ चाहिँ दुईजना मिसिङ भएका थिए। अहिलेसम्म मरेको र बाँचेको खोजी खबर छैन।
ठुलो बाउहरू
अब मेरो बाउ चाहिँ कान्छा थियो।
त्यो कोही बेला कसैले भन्दाखेरि तपाईँलाई एकदम यस्तो झनक फेरि घरमा बाहिरबाट गयो भने अन्त त खुसी लाग्छ, घरको बाहिर गयो भने त खुसी लाग्छ।
पुरा रिस उठ्छ, म तोडफोड पनि गरिदिन्छु, खुसी लाग्छ। राम्रो कसैले राम्रो कुरो बा आमाले भनौँ बा दिदीले भनौँ भने पनि रिस उठ्थ्यो।
कोही धामी झाँक्रीले देखाउनु भएको थियो? कोही धामी झाँक्रीले देखाउनु भएको थियो?
देखाएको थिइनँ। म सानो 4 वर्ष या 6 या 7 वर्षको थिएँ म।
त्यहाँ बस्नु।
त्यो टाइममा मलाई जङ्गलीले एकखेप भेटाएको थियो।
तपाईँ त अन्त भन्दै त म त यो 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 त्यो यो भनेपछि त आज सत्य भन्नुपर्छ। लु त अझैसम्म जोखाना भेटाएको छैन। तपाईँ भन्छ तपाईँ धामी झाँक्री बिजुवाहरू लाइनबाट आएको भन्छ, घरि पण्डितबाट आएको भन्छ, त्यो सबै हेर्नुपर्छ आज हो कि होइन? त तपाईँले दूर दूरबाट थाहा पान्छ, त आज किन थाहा पाएन म हुँदाखेरि? हेर्नु पर्यो। टोपी खोल्नु बाबु। अब तपाईँहरू कुनै घरको कुल छ या मेरो काका बाउहरू हो भन्नु त आफै झम झम हुन्छ, खुसी पनि लाग्छ, एउटा अलिकति उयो लाग्छ, दुःखी पनि लाग्छ, रुनु मन लाग्छ उसलाई, आफै आफै लाग्छ। हेर्नु त, सोध्नु आफै आफैलाई क्वेसन सोध्नु, तपाईँ मेरो काका बाउहरू हो भन्नु सोध्नु, आफै पुरा शरीर काम्ला जस्तै आउँछ, एकदम शरीर भारी भएर एकदम कम्पो दिएर
तिघ्रा फुलेर आयो,
फुलेर नि। तर तपाईँको यो खानदानको यो कसको हो? यता हेर्नु त, खानदानको यो ठिक छ नि, यो के अरे आफ्नै खानदानमा जो हराएको छ उसले उनी
सिधा भन्दा सिधा कान्छ, दुई सिँढीको माथि काका जस्तो लाग्छ, बडो जस्तो लाग्छ।
काका जस्तो उसले आफै भन्दै भित्र बोलौँ बोलौँ जस्तो लाग्दैछ। त लेकिन उसले कुल खोज्दै आएको हो, तपाईँ कुल खोज्दै आएको हो भन्छ, हो भन्छ आफै। पुरा खेल्नु दिनु, खेल्नु दिनु। लु स्वागत छ तपाईँलाई आज नानीको सर होइन भन्नुहोस् त, खोज्दै आउनु लु, पुरा कम्बो दिएर आउनु त, पुरा शरीरको पुरा कम्बो दिनु हो।
हो
म यसको शाखा सन्तानबाट आएको हो, म यस्तो यस्तो हराएको थिएँ, या अथवा कसैले मारेको थियो, या कसै पानीमा डुब्यो खोलामा नालामा, के भएको तपाईँ भन्नुहोस् त, के भएको तपाईँ? कहीँ काम गर्नु जान कसैले माऱ्यो तपाईँलाई? पुरा खेलेर आउनु, पुरा कम्बो दिएर आउनु, पुरा आउनु। या तपाईँलाई कसैले के गर्यो, के गर्यो तपाईँलाई बोलाएर लगेर के गर्यो भन्नु पऱ्यो, पुरा मनको व्यथा आज भन्नु पऱ्यो म त मलाई, लु भन्नु पऱ्यो, पुरा आउनु, लु लु के गर्यो तपाईँलाई लगेर, के गर्यो, कसलाई माऱ्यो तपाईँलाई, कसैले मार्यो या केटीको चक्करमा कसैले मारेको हो?
मार्यो
हो कता मार्यो? यहाँ मार्यो या अन्त जग्गा मार्यो? गाउँमा मार्यो, अन्त जग्गा मारेको, नोकरी गर्ने जग्गामा अन्त जग्गा मारेको हो?
अन्त्य जग्गामा
अच्छा, तपाईँले अन्त जग्गा पाएको छैन, ठाउँ पाएको छैन, पक्का मजाले खेल्दै आउनु हो भनेर आउनु लु मजाले। तपाईँ गर्नु सक्छ, पूजा गर्नु सक्छ?
छ।
के के पूजा गर्नु, कुन कुन दिन पूजा गर्नुपर्छ तपाईँलाई? शनिबार, मङ्गलबार, बुधबार, बिहिबार, के दिन पूजा गर्नुपर्छ?
बिहिबार
बिहिबार। तपाईँले के घरको कुलको भित्र बस्छ बाहिर?
घरको कुलको भित्र आउन खोज्छु, घरको मान्छेले खेदाउँछ बाहिर,
बाहिर खेदाउँछ। तपाईँ त के गर्ने अब, बाहिर बस्ने हो
भित्र बस्न खोज्छु।
भित्र बस्ने हो? त त्यस कारण तपाईँले घर प्रवेश आएको। लु रोएर आउनु त, म तपाईँ बहुत रुनु मन लागेको छ भन्नु पऱ्यो।
कमसेकम 18-19 वर्ष भयो
भयो यसको नानीको शरीरमा बसेको? ओहो, अनि ठिकै छ, तपाईँलाई हामीले गर्छु, मान सम्मान दिन्छु तपाईँलाई। बाहिर बसी बसेन?
बाहिर बस्न मन छैन,
बाहिर बस्नु मन छैन? भित्रै बस्ने हो?
म भित्रै बस्ने,
यसको नानीको शरीरमा बस्ने हो पक्का?
कुलाइनमा बस्न मन छ।
कुल लाइनमा बस्ने हो? ल अब कुल लाइनमा यो झाँक्रीको विधि जाने कि न तपाईँको जातको चाहिन्छ?
मेरै जातको आफ्नो भाइ भतिजाले पनि गर्न सक्छ,
जातको तपाईँको मोरोपोरो काम क्रियाहरू गरे गरेन? नरुने नरुने नरुकिन आने
गरेको छैन।
गरेको छैन? त तपाईँ कति पुस्तकको यसको बा बडा हो, यसको ठुलो बाबुहरू हो या ठुलो बाबु? ठुलो बाबु यसको
मेरो बडो
बडा बाबु हो? यसको बडा बाबु हो तपाईँ? ए चलो बडा बाबु छ। नाम त थाहा छ होला तपाईँको, के नाम हो?
मेरो नाम थाहा छैन,
जो बडा बाबुको नाम त आफूले तपाईँ आएको छ त मृत्यु भरेर त त्यो त पुरै छैन त्यसमा त भन्नु पर्यो।
मलाई थाहा छैन त्यो नाम।
किन थाहा छैन? आफ्नो नाम त मरेर आयो त फेरि मिथ्या हुन।
थाहा छ,
कसको?
मेरो बाउको चाहिँ नाम थाहा छ।
कसको? यो बाउको नाम थाहा भने चाहिँ को हो? पक्का बोल्नु पर्छ। म
मेरो बाउको नाम हो पदम बहादुर।
पक्का पक्का बाउको नाम हो?
हो।
तपाईँको बाउको नाम पदमबहादुर गुरु के हो?
पदम बहादुर अधिकारी।
छेत्री पदमबहादुर अधिकारी। कसको यो पदमबहादुर अधिकारी को हो? को भन्नु तपाईँले आफ्नो छ। तपाईँ आज गर्दाखेरि तपाईँको मृत्यु चाहिँ कहाँ भएको थियो भन्नु पर्यो त? कुन चाहिँ ठाउँमा भएको त्यो पनि बताउनु पर्यो।
उज्यालो धेरै भन्दैछ।
कहाँ भएको?
मणिपुर जस्तो लाग्छ।
कहाँ भन्नु पर्यो? मणिपुर।
मणिपुर जस्तो लाग्छ।
मणिपुरमै हो।
हो।
मणिपुरमा मृत्यु भएको।
हो।
कसले मार्यो? उग्रवादीले मारेन, त्यहाँ त नभइले मार्यो हौ।
म जान्दिनँ।
हो, जान्दैन। तपाईँ आफै मरेको भए कसरी मार्यो तपाईँलाई फेरि?
जान्दिनँ, मलाई थाहा छैन।
यसको खोजी नीति अब घरमा एक दिन आफ्नै छेत्रीको आफ्नो नियम नीति चल खेल्न जा। यसलाई त म खेल्न जान्दैछु नि, नभन्नु है। जसले भयो जसले भयो जसले भयो, यिनीहरूलाई म खेलाउँछु।
केही जानेको छैन हामीहरूले, कोही छैन गर्ने सम्हाल्ने।
है कोटी कोटी आफैलाई अझै चलाउनु, अझै खेलाउँछु थाहामा त अझै नाचेको गुरुवा कोटी कोटी अझै उफ्रान्छु म त, अझै उफ्रान्छु, उफ्रान्छु म त।
म अब उमेर भइसक्यो, बुढी भइसकेँ, बुढी भइसकेँ, बुढी भइसकेँ म।
अब यो त म चाहिँ कुलमा खेल्छ, कुल रहेछ भन्छ। यसलाई चाहिँ लैजाउनु आफ्नो उसमा,
हजुर,
आफ्नो उसमा लैजाउनु पहिला जातकोमा। कुललाई त्यो मान सम्मान गरिदिनु, त्यसको बादमा बल्ल हुन्छ।
मान सम्मान गरिदिएको बादमा आउँछ होइन, आफ्नो जातकामा लानु उसलाई।
कुलमा आफ्नै उसको उसले कुलमा स्थापना गरिदिनु पहिला, कुलको उ गरेर धुपधुना आफ्नो जातको बोलाउनु पहिला, एउटा सुना जातको धामी, कुल धामी, त्यसको बादमा बोलाउनु।
अनि के घरमा ल्याएर गर्नुपर्छ?
घरमा लिएर गर्नुपर्छ, धामी बसेको जस्तो गर्नुपर्छ, हो कि होइन? बस्नु पर्छ पर्दैन? त्यसको बादमा भएन भने म गरिदिन्छु। आफ्नो नियम नीति गरिदिनु, किन भगवान्लाई देवी देवताले एकबार सबैलाई दिनु जरुरत छ आफ्नो नियम। हो कि मजाले सीमा बजिया यसरी बसिरहेको छ। यो मरेको कोही बिगारेको होइन नि, बिगारेको होइन यो अकाल मृत्यु जो चाहिँ सुसाइड गरेको पहिल्यै 15-16 साल पहिला बुढाबुढी झगडा भयो, निशा पानी खायो, झगडा गर्यो, त्यसको बादमा यसरी आएर यसको शरीरमा आएर यो जब एक्लै बसेको कोही बेला यतिको मन दुःख गर्दाखेरि त्यति बेला यसले यसको शरीरमा आएको हो यो, हो कि होइन मजाले?
हजुर।
हो? मन दुःख हुँदाखेरि तब यसको शरीरमा आएछ तैँले, हो कि होइन? त आदिवासी होइन भन् त? यो घुम्दाखेरि भेटेको यसलाई, घुम्दाखेरि भेटेको भएन भन् त? घुम्दाखेरि यसो नराम्रो मन गर्दाखेरि घुम्दाखेरि छाया कम जस्तो त्यति बेला भेटेको।
अँ,
नानीलाई केही बिमारी छैन, यसले गर्दाखेरि बिमार हो, किन यो नराम्रो चिज हो।
अँ।
तिमीलाई थाहा थिएन बुढीको शरीरमा के छ भनेर, झर्किन्थ्यो, रिसाउँथ्यो, ठिक छ नि, त्यो यस्तो गरेर भयो, त्यो मान्दैन त्यो।
झर्किन्थ्यो, रिसाउँथ्यो, बेला बेला रिसाइहाल्थ्यो। के भनेको पनि मान्दैन, जिद्दीको।
यहाँ सोध त मेरो बुढी हो भने त होइन भन्छ, यहाँ सोध, छेउमा चाहिँ नडर, तर मेरो बुढी हो भने त होइन भन्छ सिधै। सोध,
त मेरो बुढी हो होइन?
सोध्नु त मेरो बुढी हो भने त सोध्नु यहाँनिर, त मेरो बुढी हो भने त
कसको बुढी हो त? तिमी मेरो बुढी हो होइन? होइन भन्छ।
सोध, आदिवासी हो भन्छ त।
आदिवासी हो? कहाँको आदिवासी हो? मलाई भन्छ।
देख्नुभयो, देख्नुभयो? कसैले देखेको थिएन यस्तो। त्यहाँले भयो तैँले एउटा मेरो एउटा भयो दाइ छ उहाँले गइहाल्छ भने तैँले आस्था राखिस्। अरू यसको मैले जाउँ भन्थेँ, एउटा मैले नजाऊँ भनेको थिएँ, ठिक छ नि। ए यता देखाउँ के त भएको छ दबाईतिर गरौँ या के गरौँ भनेको थियो यसले, हो कि होइन?
त्यसैले भने। अँ अँ।
यसले आउनु नदिएको थियो, ठिक छ। यसलाई थाहा थियो त्यहाँनिर गयो भने मलाई पकड्छ भनेर। थाहा छ कि थाहा छैन तँलाई? थाहा छ कि थाहा छैन पकड्छ भनेर?
थाहा थियो? मैले अस्ति पाइसकेको थिएँ।